आजको साहित्य सम्मेलनको समारोहमा दार्जिलिङको त भए भयो है, र भारतको अरू राज्यहरूबाट पनि आउनुभएको छ। यस्तै प्रकारले नर्थ इस्ट इन्डिया मणिपुरबाट पनि सर हाम्रो अतिथि साहित्यकार हुनुहुन्छ अनि सरले साहित्य एकाडेमी अनुवाद पुरस्कार पनि पाउनुभएको। सर, तपाईँले पनि आफ्नो परिचयमा एक दुई शब्द भनिदिनुहोस् न।
नेपाली साहित्य सम्मेलन हामीले सानैदेखि सुन्दाखेरि 1924मा स्थापना भएको भनेर सुन्दाखेरि गर्व लाग्थ्यो। मेरो नाम भवानी अधिकारी, म मणिपुरदेखि। अनि यति गर्व लाग्थ्यो कि दार्जिलिङ भनेपछि अब दार्जिलिङ हामी सानामा दार्जिलिङ सहर बत्तीको लहर वैकुण्ठ जस्तो छ भनेर साइली माइली दार्जिलिङ कस्तो छ, दार्जिलिङ सहर बत्तीको लहर वैकुण्ठ जस्तो छ। हामी सानामा बाल्यकालमा खेलेर हुर्केका मणिपुरमा। त अनि हाम्रो साहित्य सम्मेलन पछि बढियो, अलिअलि पढियो गर्दाखेरि साहित्यतिर लागेपछि साहित्य सम्मेलन त हाम्रो 1924मा स्थापना भएको अरे भन्दा गर्व लाग्थ्यो। दियालो पत्रिका भन्दाखेरि हामीलाई त्यो कति मूल्यवान लाग्थ्यो। त आज हामी यसको 100 वर्ष पुगेको यस अवसरमा हामी पनि आएर सहभागी भएर भारतबाट मात्रै नभएर नेपालतिरबाट पनि अनि अरू भाषीहरू पनि साहित्य एकाडेमीकातिरबाट पनि सबैतिरबाट मान्छेको भेला, विद्वानहरूको भेला, यसमा हामीलाई पनि सहभागी बनाइदिएकोमा हामी अति नै गर्वान्वित छौँ। र एउटा गोर्खाली जाति नेपाली भाषा बोल्ने भएर यो भारतभरि हामी छरिएर बसेका छौँ। तर हामीलाई एउटा मन चाहिन्छ, जसरी नेपाली साहित्य सम्मेलनले हामी भारतभरिका नेपाली भाषीहरूलाई सम्झिनु भयो, यो 100 वर्ष पुगेका बेला हामी कृतकृत्य छौँ, धन्य छौँ, आभारी छौँ। र यसरी नै हाम्रो जातीयता, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति जीवित राख्नु छ भने हामीहरू हातैमालो गरेर यसरी नै हिँड्नुपर्छ, तब मात्र हामी बलिया हुन सक्छौँ भन्दै म आज तपाईँको के नाम भन्नुभयो?
अलिसा थापा।
तपाईँ अलिसा थापाले तपाईँले मलाई यो मौका दिनुभएकोमा म तपाईँका माध्यमबाट सबै यहाँका जुन आयोजकहरू हुनुहुन्छ, जो हाम्रा पूर्वजहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ।
लिम्बे चियाबारीको।
र यो नेपाली साहित्य सम्मेलन बढ्दै जाओस्, फुल्दै जाओस्, फल्दै जाओस् र हाम्रो जातीयता विश्वमा अझै पनि फैलिँदै जाओस् भन्दै म यही कामनासँग तपाईँबाट बिदा लिँदैछु। नमस्कार।
नमस्कार सबैजनालाई। भारत साथसाथ हाम्रो छिमेकी प्यारो देश नेपालबाट पनि वरिष्ठ साहित्यकारहरू आउनुभएको छ साहित्य सम्मेलनको समापन समारोहको लागि। अनि सर, धेरै धेरै धन्यवाद मेरो भिडियोमा
धन्यवाद अलिसा नानीलाई।
आइदिनु भएकोमा है। हजुर सर, अनि तपाईँले मञ्चमा आएर भन्नुभएको थियो नि कि दार्जिलिङ साहित्य पाउने, तालिम पाउने ठाउँ हो भनेर, त्यो तपाईँको भनाइमा धेरै जोरदार ताली गुन्जिएको थियो मञ्चमा है।
र यो वास्तवमा
हजुर, अनि हजुर सर, तपाईँको विषयमा अलिकति परिचय पनि दिनुहोस् न ल मेरो भिडियोमा।
मेरो नाम चाहिँ डाक्टर तुलसी भट्टराई। मेरो ताप्लेजुङ जन्म हुँदै झापा, झापाबाट काठमाडौँ, अहिले काठमाडौँ बसोबास छ लगभग 40 वर्षदेखि। र म विभिन्न क्षेत्रमा त्यहाँका सङ्घ संस्थाहरूमा सम्बद्ध रहेँ। पछिल्लो समय म नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि भएर म अवकाश लिएको हुँ र लेखन क्षेत्रमा छु। म विभिन्न विधामा मेरो अनुवाद र लेखन गरेर करिब 40वटा कृतिहरू मेरा अहिलेसम्म भइसकेका छन्।
बधाई छ सर।
संक्षेपमा मेरो परिचय यही हो। मैले भन्ने कुरा के हो भने यो नेपाली साहित्य सम्मेलनको 100औं वर्ष पुरा भएको अवसरमा हामी यहाँ भेला भएका छौँ। सम्मेलनको शतवार्षिकी अझ एक वर्ष अगाडि गइसकेका छ। अब यति लामो दीर्घजीवी संस्था नेपालभित्र पनि छैन। त्यस हिसाबले र सँगसँगै सन् 1950 भन्दा अघि अर्थात् अहिलेभन्दा 75 वर्ष अगाडिसम्म नेपालभित्र पढ्न लेख्न वर्जित थियो त्यहाँको राणा शासनमा। त्यहाँ नेपाली भाषा प्रकाशनी समिति बनिएको थियो। किताब छाप्नु पर्यो भने त्यसले सेन्सर गर्थ्यो, यो छाप्न मिल्ने नमिल्ने। मैले आफ्नो भनाइमा राखेको थिएँ, धरणीधरको नैवेद्य जस्ता, बीपी कोइरालाको दोषी चस्मा जस्ता किताब त्यहाँ छापिन नसक्ने भएर दार्जिलिङको साहित्य सम्मेलनले छापिदियो। त्यस्तै कतिपय किताबहरू नेपालभित्र नछापिने अवस्थामा दार्जिलिङले छाप्ने गरेको र सँगसँगै धेरै किताबहरू यहाँबाट प्रकाशित भएर जान्थे। र साहित्यिक सन्दर्भमा पनि भन्नुपर्दाखेरि यहाँबाट तपाईँलाई पनि थाहा होला, हरिप्रसाद प्रधान जसको नाम बार बार आइरहेको छ, नेपाली साहित्य सम्मेलनका चाहिँ संस्थापक मध्येका एकजना, उहाँ नेपालको 1950 को परिवर्तन पछाडि पहिलो प्रधान न्यायाधीश बन्नुभएको, प्रधान न्यायाधीश नेपालमा हरिप्रसाद प्रधान दार्जिलिङले पठाएको होइन, यहाँ चाहिँ दीक्षित भएका। सूर्यविक्रम गेवाली यहीँ सारा आफ्नो चाहिँ यो सम्मेलनलाई बढाउन काम गर्दा गर्दै अन्तिममा गएर सूर्यविक्रम गेवाली पनि नेपाल पुगेर नेपालको प्रज्ञा प्रतिष्ठानको उपकुलपति बन्न पुग्नुभयो। धरणीधर पनि यहाँबाट उतै जानुभयो र त्यहीँ बन्नुभयो। त्यस्तै त्यस्तै अन्य व्यक्तिहरूको बारेमा पनि धेरै यहाँबाट जानेहरू, ठुल्ठुला कलाकारहरू, पारिजात पनि यहीँ हुर्की बढिकन नेपाल पुगेर नेपालको साहित्यकार।
म त्यही लिङ्गे चियाबारीकै हो सर। म त्यही उहाँको जन्मथलो
आहा, कस्तो राम्रो। आज पारिजातलाई छेउबाट जान्ने भनौँ न, अब त्यो जमिनको व्यक्ति अलिसासँग भेट भयो, थापासँग भेट भयो, मेरो खुसी लाग्यो।
थापा। हजुर,
पारिजातलाई नेपालमा चाहिँ महिलाहरूमा अहिलेसम्म पनि एक नम्बर मानिन्छ लेखनमा। उनलाई नै सबैभन्दा अहिलेसम्मको महिला साहित्यकारहरूमा, जसरी नेपाली पुरुष साहित्यकारहरूमा महाकवि देवकोटा भन्छन् नि, त्यस्तै पारिजातको नाम छ। देवकुमारी थापा यहीँ साहित्यकार बन्दा बन्दै नेपाल पुगेर देवकुमारी थापा भनेपछि यहाँ त पचासौँ व्यक्ति यहाँ हुर्के बढे, यहाँ साहित्यको चाहिँ अलिकति संयोजन गराए, सिके पढे अनि फर्केर नेपालतिर गए होइन। अनि दार्जिलिङ अलि अगाडिदेखि शिक्षामा अगाडि थियो कि, शिक्षामा अगाडि भएको हुनाले नेपालका धेरै व्यक्ति यहाँ आएर पढ्थे। पढ्दा पढ्दै यहाँ साहित्यिक कार्यक्रमहरूमा सहभागी हुन्थे, कविता लेख्थे, कथा लेख्थे। तालिम मैले त्यस कारण पनि भने तालिम पाउने ठाउँ थियो यो, र यहाँ तालिम पाएर गएर नेपालमा सशक्त साहित्यकारहरू बनेका छन्। त्यसैमा तेस्रो आयाम भन्ने चर्चित नेपाली साहित्यको एउटा वैचारिक आन्दोलन हो। त्यो वैचारिक आन्दोलनको नेतृत्व यहीँ भयो, इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभबाट। र त्यसमध्येका इन्द्रबहादुर राई चाहिँ नि यहीँ बसे होइन, तर दुईजना व्यक्ति ईश्वर बल्लभ, बैरागी काइँला नेपाल पुगेर उहाँका पनि वरिष्ठ साहित्यकारहरू बने। भनेपछि दार्जिलिङमा जो आएर पढ्यो लेख्यो त्यो नेपालमा गएर ठुलो मान्छे भयो फेरि। त्यसकारण पनि यो दार्जिलिङ चाहिँ नि नेपाली साहित्यका भाषाका निम्ति ऊर्जा केन्द्र होइन। तर अब त्यो यतातिर आएर अलिकति थोरै फितलो भएको अनुभव चाहिँ गइरहेछ। पहिले जुन किसिमले चाहिँ यहाँबाट एउटा ऊर्जाशील स्थिति आउँथ्यो, एउटा चाहिँ उत्प्रेरणा मिल्थ्यो, त्यो यतातिर अलिकति आएर घट्या हो कि अलिक बढी यता यहाँ पनि राजनीतिले अलिकति त्यसलाई चाहिँ बिथोल्दैछ कि भन्ने हामीले उहाँबाट मूल्याङ्कन गर्छौँ क्या। नेपालबाट मूल्याङ्कन गर्दाखेरि अब दार्जिलिङ फेरि जाग्नुपर्छ, फेरि माथि आउनुपर्छ। भाषा, साहित्य र संस्कृति जोगाउनको लागि, आफ्नो जातीय परम्परा र आफ्नो जातीय संस्कृतिलाई बचाउनको लागि दार्जिलिङ मेरो भनाइमा चाहिँ नि हिजो नेपाललाई पनि यसले सघाउ पुर्याउँथ्यो भने अब कमसेकम भारतभरि रहेका नेपालीहरूको नेतृत्व दार्जिलिङले गर्नुपर्छ। अबको सम्मेलन 101 वर्षदेखि उता अगाडि बढ्दै गरेको नेपाली साहित्य सम्मेलनले भारतभरि रहेका नेपालीहरूलाई नेतृत्व दिनुपर्छ।
धन्यवाद सर मेरो लागि समय निकालिदिनु भएकोमा। अनि सर सीपी शर्मा सरजी हुनुहुन्छ, हाम्रो प्यारो छेउको छिमेकी ठाउँ सिक्किमबाट आउनुभएको सर साहित्य सम्मेलनको प्रोग्राममा। अनि सर एउटा कुरा सोध्न चाहन्छु म तपाईँलाई, हाम्रो ठाउँमा हाम्रो समाजमा दुई प्रकारको युथ छ है, एकजना जो साहित्यको महत्त्व बुझ्दैन र एकजना जो महत्त्व बुझ्न चाहन्छ, रुचि राख्न चाहन्छ। दुई प्रकारको युथलाई तपाईँ कस्तो प्रकारको सुझाव दिन चाहनुहुन्छ?
Thank you. म अहिले दार्जिलिङमा छु, तपाईँको अगाडि हो। तपाईँहरूको यो दार्जिलिङमा यति राम्रो कार्यक्रम गरिरहनु भएको छ। एउटा बडा मिठो प्रश्न गर्नुभयो तपाईँले, मलाई पनि यो लागिरहेको थियो, मैले भित्र पनि भने आजको यो यत्रो ठुलो कार्यक्रममा युथहरू अलिक कम्ती देखेँ क्या मैले पनि। अहिले उदीयमानहरू, युवाहरू, तपाईँहरू जस्तो म केही केही फाटाकफुटुक मात्रै देखेँ। अब तपाईँको प्रश्नको जवाब म यसरी दिउँ। मानिलिनुहोस्, एउटा फुललाई लिनुहोस् है, गुलाबको फुललाई तपाईँ टेबलमा राख्नुहोस्, दुईजना भाइलाई साथमा राख्नुहोस्, त्यहाँदेखि तपाईँलाई गुलाब फुल मनपर्छ भनेर भन्नुभयो भने एकजनाले मन पराउन सक्छ, अर्कोले मन नपराउन सक्छ।
किन मन पराएन? किन भन्दा उसलाई काँडाले घोचेको विष मात्रै पिर भइरहेको हुनसक्छ, तर उसलाई फुलको महत्त्व बजाइएको हुँदैन, रङ भनेको हुँदैन, उसलाई गुलाब भनेको यो चिज भनेर बताइएको हुँदैन। अर्कोले त्यसै मन पराइरहेको पनि हुनसक्छ हो। त्यसले गर्दाखेरि उसलाई जबसम्म कुनै कुराको महत्त्व बताइँदैन, कुनै कुराको त्यसको के अरे सन्देश बताउन सकिँदैन, त्यसले के अरे यो दिएको छ त, मजा दिएको छ त भन्ने कुरा बताइँदैन, तबसम्म चाहिँ त्यो मन पराउन सक्दैन। तर त्यसले मन पराएपछि त्यो आइजान्छ। जस्तो उदाहरण तपाईँलाई म दिन्छु, साहित्यमा रस हुन्छ भन्छ, 9 किसिमको रस हुन्छ साहित्यमा, हो, साहित्यमा 9 किसिमको रस हुन्छ। तर उनीहरूलाई चाहिँ बताउनु पर्यो, नानीहरूलाई रस हुन्छ है नानी भन्यो भने चाहिँ उनीहरूले बुझ्दैन। तर उनीहरूलाई चाहिँ कविता पढाएर बुझाएर यो गर्यो, अनि यस्तो प्रोग्रामहरूमा लिएर आयो। अनि म अहिले पनि जीवन नामदुङ साहबसँग, जो वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँसँग म कुरा गर्दै थिएँ। अब चाहिँ यस्तो साहित्यिक कार्यक्रमहरू जाँदा चाहिँ प्रत्येकले दुई दुईजना भाइ बहिनीहरू जो पनि आफ्नो अनुयायीहरू साहित्यमा रुचि राखेको छ त्यो लिएर आउने गरौँ हौ अब त, होइन? यसो गऱ्यो भने उनीहरूलाई इन्ट्रेस्ट हुन्छ, आफू गाडीमा लिएर आइन्छ या साथमा लिएर आइन्छ, अनि साहित्य यस्तो हुँदो रहेछ भनेर जाइन्छ र हामीले पुस्ता हस्तान्तरण गर्दै जान सकिन्छ भन्ने सन्देश दिन चाहन्छु म तपाईँहरूलाई, यही भन्न चाहन्छु।
सर नमस्कार।
नमस्कार बहिनी।
सर्वप्रथम त धेरै धेरै धन्यवाद, मेरो भिडियोमा आइदिनु भयो र तपाईँको बहुमूल्य समय दिनुभयो। यत्रो ठुलो मलाई तपाईँले आशीर्वादै प्रदान गर्नुभयो भनेर म मान्छु सर है।
Thank you, thank you.
अनि हजुर, अनि भिडियोमा सरले एउटा एकदमै महत्त्वपूर्ण कुरा जो हामीले जान्नुपर्ने हो, जो नेपाली व्याकरणको विषयमा उहाँले भन्नुहुने छ।
म नवल किशोर राई, पेसाले म शिक्षक हुँ। त्रिभुवन विश्वविद्यालयमा 38 वर्ष नेपाली भाषा पढाएँ र नेपाली भाषा चाहिँ मेरो दोस्रो भाषा भए पनि मैले आफ्नो पेसाको भाषाको हैसियतले मैले नेपाली पढाएको हुँ। म मेरो आफ्नो मूल घर चाहिँ इलाम पाँचथर हो, तर अहिले हाल म काठमाडौँ बस्छु र मैले नेपालमा नेपालीहरूलाई नेपाली भाषा पढाएँ र विदेशमा पनि नेपालीहरूलाई नेपाली भाषा पढाएँ। यही क्रममा म दार्जिलिङमा छु। दार्जिलिङमा चाहिँ मैले के भन्ने चाहेँ भने नेपालमा नेपाली भाषाको व्याकरण नलेखिएको बेला दार्जिलिङमा नेपाली भाषाको व्याकरण लेखियो। त्यो चाहिँ एटन भन्ने साहेबले, गोराले विभिन्न चिया बगानमा बसेका नेपाली भाषीहरूलाई सुनेर सोधेर त्यस बेलाको कथ्य स्वरूप बोलचालको भाषाबाट नेपालको व्याकरण बनाए र त्यो एटनले लेखेको नेपाली व्याकरण चाहिँ नेपालमा पनि नलेखिएको बेलाको पहिलो नेपाली व्याकरण हो। त्यस कारणले दार्जिलिङको कमान चाहिँ त्यसको लागि दार्जिलिङको सम्पूर्ण कमानका त्यस बेलाका श्रमिकहरू र हालसम्मका श्रमिकहरू पनि सुसूचित हुनुपर्छ र गौरवान्वित हुनुपर्छ।
नमस्कार सर, दार्जिलिङमा हुँदै गरेको साहित्य सम्मेलनको समापन समारोहमा हामी माझ सिक्किमबाट पनि एकजना लोकप्रिय कथाकार आउनुभएको छ। अनि सर, तपाईँ कथाकार हुनाले मेरो प्रश्न पनि कथालाई लिएर नै छ है। तपाईँको हिसाबले है, तपाईँको अनुसार कथाको कस्तो प्रकारको प्रभाव हुन्छ?
म गेजिङ है, पश्चिम सिक्किम साहित्य प्रकाशनको मूल सचिव लक्ष्मीप्रसाद गुरुङ को नातामा नेपाली साहित्य सम्मेलन दार्जिलिङमा जुन हुँदै गरेको यो 100 वर्षको उपलक्ष्यमा यहाँ म उपस्थित भएको छु है। र यो कार्यक्रम है जुन यहाँ भइरहेको छ, यो एकदमै दुई दिवसीय कार्यक्रम र मैले यहाँ हामीले हाम्रो 5जनाको टोली यहाँ हामी आएका छौँ है। हामी यहाँ राम्रोसँग कार्यक्रममा हामी बस्यौँ है, यसको हामी रसवादन गऱ्यौँ र म एउटा कथाकारको रूपमा है र एक दुई शब्द है भन्न लागिरहेको छु। र विशेष यो साहित्य सृजनामा है कथाको एउटा मूल भूमिका छ है। कथा सृजना गर्नु कथाकारलाई निकै कठिन पर्छ, किनभने कथाले जुन कथा एउटा रचना हुन्छ त्यो कथाले एउटा समाजलाई सही मार्गमा डोर्याउन सक्नुपर्छ है। र मेरो समाज र पाठकवर्गलाई भन्नु यति नै छ कि हाम्रो कथाले जुन चाहिँ कथा सृजनाले एउटा समाजमा एउटा प्रगतिको मार्गतर्फ लैजान्छ भन्ने मेरो एउटा मनसाय छ। धन्यवाद।